सम्पूर्ण कलाकार प्रेमीहरूलाई नमस्कार भन्न चाहन्छु र आज यो हाम्रो गाउँघर खबर.कममा हाम्रो वरिष्ठ कलाकार हाम्रो गोपाल अधिकारी सर हाम्रो स्टुडियोमा आएर हामीसँग इन्टरभ्यू दिन आउनुभएको छ। गोपाल सर नमस्कार, आरामै हुनुहुन्छ नि?
नमस्कार। एकदम आराम।
अब यहाँबाटै सुरु गरौँ। हजुरको यो कला क्षेत्रमा कहिलेदेखि प्रवेश गर्नुभयो र कुन चाहिँ नि अब तपाईँले त थुप्रै चाहिँ नि अब ठुलो पर्दाको पनि खेलिसक्नु भएको छ अरे भन्ने हाम्रो दर्शकहरूमा जानकारी आएको छ र मलाई पनि कति कुराहरू अवगत छ। भनेपछि तपाईँ कुन चाहिँ नि एपिसोड सरी ठुलो पर्दाको कुन उसमा खेल्नु भएको पहिलो कुरो जानकारी बनाउँ त।
ठुलो पर्दाको मुभीमा पहिलो प्रथम मैले खेलेको भनेको पिपल साँची, त्यस पछाडि स्टुडेन्ट स्टु क्लब, त्यस पछाडि तस्कर, त्यस पछाडि बालापन, त्यस पछाडि लास्ट भनेको तपाईँको तमासा।
हजुर, पिपल साँची, त्यसपछि हजुर तस्कर, बालापन, तमासा।
हजुर,
यो तमासा चाहिँ के हालसालै हुँदैछ अरे भनी सुनेको छु हो त सर?
यसको अलिकति सुटिङ बाँकी रहेको छ, अरू चाहिँ पुरा भइसक्यो।
बाँकी छ। हजुर हजुर,
अब यो जुन वर्षाको कारणले गर्दा।
वर्षाको मौसमको कारणले गर्दा अलिकति लेट हुन गयो होइन।
हजुर हजुर हजुर।
अनि गोपाल सर, यो तपाईँलाई कला क्षेत्रमा प्रवेश गर्दाखेरि पहिला के कस्तो बाधा अडचनहरू आएका थिए र त्यो बेलाको चाहिँ नि कला क्षेत्र र अहिलेको कला क्षेत्रमा कतिको अन्तर पाउनु भएको छ हजुरले?
यो कला क्षेत्रमा छिर्नलाई त अब बाधा अर्जन त आए नि आए होइन, तर बाधा अर्जन भन्दा पनि धेरै पैसाको खेलमा अगाडि बढाउन खोजे होइन।
हजुर हजुर, भनेपछि यो क्षेत्रमा पनि पैसा चलखेल हुन्छ?
हजुर, यो अहिले पहिला त थिएन, यो अलिअलि मैले पनि बुझेको हो होइन।
हजुर हजुर हजुर
अहिले आएर चाहिँ कस्तो भने जस्तो अहिले तपाईँको भनौँ न सिरियलहरू हेर्नुहोस्, यता तपाईँको उयोहरू हेर्नुहोस्, अब मुसाले पनि बनाएको छ, चराले पनि बनाएको छ, अनि आर्थिक छैन, अनि यसो बटुलेर बनाउँ भन्ने प्रविधि चलेको रहेछ।
हजुर हजुर, प्रविधि छ। ए, मिलिजुलीमा अगाडि बढ्दैछन् अहिलेका पिँढीहरू भनौँ न।
हजुर हजुर हजुर।
अनि तपाईँलाई अब पहिला यो क्षेत्रमा प्रवेश गर्दा के आर्थिक भार पनि बेहोर्न परेको थियो कि थिएन?
त्यही बिहोरेको हुनाले अघि नै मैले जुन भने नि हजुरलाई, त्यही हो के कुरो।
त्यही नै हो, आर्थिक भार नबोकिकन तपाईँ यो क्षेत्रमा प्रवेश गर्न सक्नु भएन भन्ने कुरो जानकारीमा आयो होइन त?
हजुर, सकिएन। पछि बुझ्दै जाँदाखेरि यो त होइन रहेछ, हजुरको कला देखाउनुहोस्, हजुर एउटा जे होस् महान बनिनुहोस् भन्ने प्रविधि रहेछ।
बुझ्दै जाँदाखेरि होइन रहेछ।
तर बिचमा यो सानातिना दलालहरू, सानातिना अब ती म डाइरेक्टर बन्ने, अब के भन्ने, डाइरेक्टर बन्ने के भन्ने, डाइरेक्टर भएर अब छैन
हजुर हजुर। अनि तपाईँ जस्तो यस्तो हजुर जस्तो यस्तो चाहिँ सक्षम एउटा हुनहार चाहिँ कलाकारले पनि आर्थिक सङ्कट बेहोर्नु पर्यो भन्दाखेरि त अलिकति दुःख लाग्दो कुरा भएन र?
होइन, त्यो त पुरै भएको होइन।
पुरै भएको। हजुर।
तर पनि मलाई एकदम दुःख लागे पनि मलाई एउटा के भने यो जुन कलाकार क्षेत्रमा मलाई अलिकति चाहना र अलिकति मेरो इच्छा आकाङ्क्षा भएकोले गर्दा मैले अलिकति खर्च गर्दा पनि म यो क्षेत्रमा जे होस् राम्रो दिगो कलाकार बन्न सक्छु कि भन्ने चाहिँ आशले मैले गरेको।
अनि हजुरले थुप्रै टेलिसिरियलहरू पनि खेल्नु भएको छ र छ अरे भन्ने कुरा पनि आइरहेछ, कतिपय त मलाई पनि थाहा छ। अनि भनिदिनुहोस् न कुन कुन सिरियलहरू पनि हजुरले अभिनय गर्नुभएको छ?
अब मैले सिरियलहरू भनेको सुरुमा भनेको एउटा गाउँ छोडी आयो भन्ने भिजुअल गीतबाट स्टार्ट गरेको।
हजुर हजुर
त्यो पनि तपाईँको कस्तो ठाउँदेखि म त्यो ठाउँमा पुगेँ भन्नुहुन्छ भने पश्चिमको विगत जाजरकोट भन्ने राडी भन्ने ठाउँमा चाहिँ एकजना ड्राइभर, उहाँ चाहिँ कलाकार पनि हुनुहुँदो रहेछ र उहाँले चाहिँ के भन्नुभयो भने ल तपाईँ यो क्षेत्रमा एकदम फिट छ, तपाईँलाई म पुर्याउँछु भन्नुभयो र उहाँले चाहिँ मलाई ल्याएर भिजुअल गीतबाट स्टार्ट गराउनु भयो।
हजुर, ठाउँबाट? हजुर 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 हजुर, यसरी गरिदिनु भयो। हजुर,
त्यस पछाडि गएर अब च्यातेको जुत्ता के हो के हो, अब जिन्दगीको उठीबास, अब उठीबास, अब के अरे चाहिँ गाउँ छोडी आइयो, यस्ता यस्ता के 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 धेरैहरू अब गर्दै गइएको छ।
यस्ता थुप्रै सिरियलहरू अभिनय गर्नुभयो होइन। अनि तपाईँको त यो अहिले कता तमासामा त तपाईँ एउटा पुरा गुन्डाको रूपमा नि अघि सर्नु भएको छ अरे, एकदमै चाहिँ ऊ देखाएको छ अरे भन्ने चर्चामा आइरहेछ, के हो यो?
होइन, यस्तो नि त, अब अभिनय क्षेत्रमा छिरिसकेपछि गुन्डा, लाटो, लङ्गडो, बौला, जडिया ती सबै नै अभिनय गर्नु पर्दो रहेछ क्या।
त्यो त सबै अभिनय पर्ने स्वाभाविक हो, तर तपाईँलाई यो तमासामा एउटा गुन्डाको रोल त एकदम भयानक देखिएको छ अरे भन्ने एउटा सुन्नमा आइरहेछ।
त्यो खोइ अब नाटेश्वर माताले मलाई केही दिनुभयो होला र म अगाडि बढ्न सकेँ होला।
हजुर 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 हजुर
मलाई त्यसैमा एकदम गौरव छ।
हजुर
र जे होस्, हजुरले दुई चार वचन मलाई क्वेसन सोध्नुभयो, मैले यो बोल्न पाएँ, यसैमा म धेरै धेरै खुसी छु।
हजुर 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 हजुर। अन्तिममा तपाईँले यो हाम्रो यो लास्ट पिरियडमा आएर यो कमेडीमा पनि तपाईँले एकदमै सशक्त भूमिका निर्वाह गर्नुभएको छ अरे। अनि यो हाम्रो तपाईँ यो सञ्जित श्रेष्ठ फ्यान क्लबमा पनि एकदमै भाइरल भइसक्नु भएको छ अरे। त्यसपछि अब अहिले आएर हाम्रो गाउँघर खबर .com पनि हजुर अहिले आउँदै हुनुहुन्छ र अभिनय गर्दै हुनुहुन्छ। अनि यो सञ्जित श्रेष्ठ फ्यान क्लबको विषयमा र यो गाउँघर खबर .com विषयमा नि हाम्रो कलाकार समक्ष केही जानकारी गराइदिनु होला भन्ने आशा गर्दछु।
अब जे होस्, दर्शकहरूले मलाई रुचाइदिनु भएको छ, मन पराइदिनु भएको छ। मैले जे होस् जानेको नजानेको अभिनय मैले गरेको छु, यसैमा म आभारित र खुसी छु।
अनि अब यसो अब लास्टमा हजुर चाहिँ एउटा भन्न चाहन्छु, यो हाम्रो कमेडीका पूर्व डाइरेक्टर साहब र अहिलेको नयाँ डाइरेक्टर साहबको विषयमा नि हल्का जानकारी बताइदिनु त ल।
अब यो चाहिँ के भनौँ भने,
हस्, अब बिचमा कुरा काट्ने। अब जे होस् यो कमेडीको लागि हजुरले एकदम सशक्त भूमिकाको निर्वाह गर्नुभएको छ होइन त?
हजुर एकदम एकदम
एकदम है। ल लास्टमा जाँदा जाँदै यो हाम्रो के अरे गाउँघर खबर .com र यो हाम्रो सञ्जित श्रेष्ठ फ्यान क्लबलाई क्लब परिवारप्रति हजुर केही गुनासो छ भने यो दर्शकको सामुन्ने व्यक्त गरिदिनु होला।
मेरो केही गुनासो छैन। जे होस्, अबको दिनबाट पनि हामी अझै राम्रो गरेर जाउँ, अगाडि राम्ररी बढौँ।
हजुर
हाम्रो डाइरेक्टर साहबले पनि एकदम राम्रो हौसला र सल्लाह दिएर हामीलाई अलिकति अगाडि बढाइदिनु भयो भने अझै अगाडि बढ्छ भन्ने चाहिँ मलाई आशावादी छु।
हजुर, आशावादी हुनुहुन्छ। हस् त हजुर, अब तपाईँले हाम्रो यस गाउँघर खबर .com आएर अमूल्य सुझावहरू दिनुभयो, त्यसप्रति हामी पनि एकदम खुसी छौँ भन्दै हजुर आज हामी पनि यस क्यामेराबाट बिदा माग्न चाहन्छौँ।
हस् त, हस् त चतुरजी।
हस्, नमस्कार। हस् त, धन्यवाद।